वन रक्षकको लागि हामीले प्रत्येक बेलुका चाहिँ 8 बजे चाहिँ भिडियो अपलोड गर्दै आइरहेका छौँ। योभन्दा अगाडिका धेरै मोडेल सेटहरू छन् र 73-74 सालमा वन रक्षकमा सोधेका प्रश्नहरू पनि अपलोड गरिसकेका छौँ। हेर्नु भएको छैन भने हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू आज लिएर आएका छौँ। पेन र कपी लिएर टिपोट गर्न पनि सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले तपाईँलाई नेसेसरी हुने भिडियोहरू अपलोड गर्दै आएका छौँ र आवश्यक परेको खण्डमा तपाईँले कमेन्ट गर्नुभयो भने त्यसको पनि भिडियो बनाउनेछौँ। र यो भिडियोलाई कम्तीमा 500 लाइकको लागि चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। कृपया 500 लाइकको लागि तपाईँले लाइक हान्नुपर्ने हुन्छ। सुरु गरौँ आज इम्पोर्टेन्ट प्रश्नहरू वन रक्षकको लागि। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। यो 26औं प्रश्नदेखि सुरु गरेका छौँ। योभन्दा अगाडिको प्रश्न उत्तर चाहिँ हामीले योभन्दाको अगाडिको भिडियोमा चाहिँ अपलोड गरेका छौँ, हेर्नुहोला। नेपालमा कतिवटा वन्यजन्तु आरक्षण छन्? नेपालमा एकवटा कोसीटप्पु वन्यजन्तु आरक्षण एउटा छ, शिकार आरक्षण एउटा छ। नेपालमा कतिवटा वन्यजन्तु आरक्षण छन्? नेपालमा एउटा मात्रै वन्यजन्तु आरक्षण छ, जुन कोसीटप्पु वन्यजन्तु आरक्षण हो। नेपालमा कतिवटा शिकार आरक्षण छन्? नेपालमा कतिवटा शिकार आरक्षण छ? नेपालमा एउटा मात्र शिकार आरक्षण छन्, जुन बागलुङ, म्याग्दी र रुकुम जिल्लामा पर्छ। 1325 वर्ग किलोमिटर रहेको छ। यसमा चाहिँ दुई पटक चाहिँ शिकार आरक्षण शिकार खेल्न चाहिँ पाउँछ वर्षको। नेपालमा कति संरक्षित क्षेत्र छन्? नेपालमा कति संरक्षित क्षेत्र छन्? यो इम्पोर्टेन्ट प्रश्न हो। 6वटा संरक्षित क्षेत्रहरू छन्। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र घोषणा भएका छन्? नेपालमा 13वटा मध्यवर्ती क्षेत्र घोषणा भएका छन्। नेपालको सबैभन्दा जेठो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको छ। यसको क्षेत्रफल चाहिँ 952.63 वर्ग किलोमिटर रहेको छ। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जले कति क्षेत्रफल ओगटेको छ? यो इम्पोर्टेन्ट प्रश्न हो। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जले कति क्षेत्रफल ओगटेको छ? 11,806.02 वर्ग किलोमिटर चाहिँ नेपालका 12वटा राष्ट्रिय निकुञ्जले ओगटेको छ। नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोसीटप्पु वन्यजन्तु आरक्षणको क्षेत्रफल कति छ भनेको छ 175 वर्ग किलोमिटर। नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोसीटप्पु वन्यजन्तु आरक्षणको चाहिँ क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनको क्षेत्रफल कति रहेको छ? नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणको चाहिँ क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ, जुन हामीले भनिसक्यौँ बागलुङ, म्याग्दी र रुकुम जिल्लामा चाहिँ अवस्थित छ यो। नेपालमा 6वटा संरक्षित क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? नेपालमा 6वटा संरक्षित क्षेत्रले 25,425 15,425.95 वर्ग किलोमिटर 95 वर्ग किलोमिटर चाहिँ ओगटेको छ। नेपालमा 6वटा संरक्षित क्षेत्रले चाहिँ 15,425.95 95 चाहिँ वर्ग किलोमिटर चाहिँ ओगटेको छ। नेपालमा 13वटा मध्यवर्ती क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? नेपालमा यो इम्पोर्टेन्ट प्रश्न हो। नेपालमा 13वटा मध्यवर्ती क्षेत्रले 5600 5687.76 वर्ग किलोमिटर ओगटेको छ। 78 भन्नुपर्छ, दशमलव पछाडि यता तपाईँले बुझ्नुहुन्छ होला त्यो पनि। 5687.78 वर्ग किलोमिटर 13वटा मध्यवर्ती क्षेत्रले चाहिँ ओगटेको छ। नेपालमा संरक्षित क्षेत्रहरूले कति क्षेत्रफल ओगटेको छ? नेपालमा संरक्षित क्षेत्रहरूले कति क्षेत्रफल ओगटेको छ भनेको छ। नेपालमा संरक्षित क्षेत्रहरूले 34,419.75 वर्ग किलोमिटर चाहिँ नेपालका संरक्षित क्षेत्रहरूले ओगटेको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न, नेपालका संरक्षित क्षेत्रले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालका संरक्षित क्षेत्रहरूले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ।
23.39% चाहिँ नेपालको संरक्षित क्षेत्रले ओगटेको छ, 23.39%। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ से फक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज भनेर चिनिन्छ। 40औं प्रश्न छौँ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेको छ, सोधेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। हामी 41औं प्रश्नमा आइसकेका छौँ। नेपालको सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? नेपालको सबैभन्दा यो संरक्षित क्षेत्र राष्ट्रिय निकुञ्जमा रारा भयो, संरक्षित क्षेत्रमा चाहिँ कृष्णसार संरक्षित क्षेत्र खैरापुर क्षेत्रफल चाहिँ 16.9695 वर्ग किलोमिटर, स्थापना चाहिँ 2065 सालमा चाहिँ भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 मा कति प्रजातिका वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत अथवा राखिएको छ भनेको छ। स्तनधारीमा चाहिँ 26 प्रजातिका, अहिले चाहिँ 27 प्रजातिका राखेको छ। पंक्षीमा 9 प्रजातिका, घरचरने वन्यजन्तुमा चाहिँ 3 प्रजातिका छन्, स्तनधारीमा चाहिँ 27 प्रजातिका हो है। 43औं प्रश्नमा छौँ, इम्पोर्टेन्ट प्रश्न छ यो पनि। काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ हो। नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज कुन कुन हुन् भनेको छ। नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज 1979मा सूचीकृत भएको थियो भने चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा चाहिँ तपाईँको विश्व सम्पदा सूचीकृत भएको थियो, सूचीमा सूचीकृत भएको थियो। अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा पर्दछ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मे 22 मा चाहिँ पर्दछ। अन्तर्राष्ट्रिय पानी दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय पानी दिवस मार्च 22 मा पर्दछ। अन्तर्राष्ट्रिय वन दिवस कहिले पर्दछ? यो इम्पोर्टेन्ट प्रश्न हो। अन्तर्राष्ट्रिय वन दिवस मार्च 21 मा पर्दछ। अन्तर्राष्ट्रिय रेन्जर दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय रेन्जर दिवस चाहिँ जुलाई 31 मा पर्दछ। अन्तर्राष्ट्रिय बाघ दिवस कहिले पर्दछ? यो सोध्न सक्छ। अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29 मा पर्दछ। अन्तर्राष्ट्रिय हात्ती दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय हात्ती दिवस चाहिँ अगस्त 12 मा पर्दछ। यति एकदमै इम्पोर्टेन्ट प्रश्नहरू राखिसकेका छौँ। थप हामीले चाहिँ 10वटा प्रश्नहरू थप राख्न जान्छौँ जुन एकदमै इम्पोर्टेन्ट प्रश्न थिए। संरक्षण दिवस कहिले मनाइन्छ? संरक्षण दिवस नेपालमा संरक्षण दिवस चाहिँ असोज 7 गते मनाइन्छ। नेपालमा टाइपिङ मिस्टेक छ। नेपालमा सबैभन्दा बढी माछाको प्रजाति पाइने नदी कुन हो? सबैभन्दा बढी माछाको प्रजाति पाइने नदी चाहिँ कर्णाली हो, जुन नेपालको सबैभन्दा लामो नदी भनेर चिनिन्छ, जसको क्षेत्रफल 507 किलोमिटर रहेको छ, लम्बाइ त्यति रहेको छ 507। चुरे क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? चुरे क्षेत्रले नेपालको कुल क्षेत्रफलको 12.8% भूभाग ओगटेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ भनेको छ। समावेश भयो 1979मा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको थियो। नेपालको अर्को चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा चाहिँ सूचीकृत भएको थियो। नेपालमा सामुदायिक वनका पिता भनेर कसलाई चिनिन्छ? नेपालमा सामुदायिक वनका पिता भनेर डाक्टर तेजबहादुर सिंह महतलाई चिनिन्छ। नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी जैविक विविधता पाइन्छ? नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी जैविक विविधता पाइन्छ भनेको छ। मध्य पहाडीमा चाहिँ सबैभन्दा बढी भौगोलिक विविधता पाइन्छ। नेपालमा पाइने 6 प्रकारका मृगमध्ये ह्यान्डसम मृग कुन? यो इम्पोर्टेन्ट प्रश्न हो। नेपालमा पाइने 6 प्रजातिका मृगहरूमध्ये ह्यान्डसम मृग भनेर चाहिँ बाह्रसिंगालाई चिनिन्छ है। विश्वमा कति सङ्कट परेका कति प्रजातिका चरा नेपालको सिमसार क्षेत्रमा पाइन्छ? 42 प्रकारका। इम्पोर्टेन्ट प्रश्न, एकदमै इम्पोर्टेन्ट प्रश्न छ। 9मा अर्ना गणना 2021मा अर्नाको सङ्ख्या कति पुगेको छ? अर्ना गणना 2021मा अर्नाको सङ्ख्या चाहिँ 498 पुगेको छ। र तपाईँलाई गैँडाको सङ्ख्या कति पुगेको छ भनेर सोध्ला। गैँडाको सङ्ख्या चाहिँ तपाईँको 752 चाहिँ पुगेको छ पछिल्लो तथ्याङ्क अनुसार। डुडु केसँग सम्बन्धित छ? पानीमा बस्ने विषालु सर्पसँग सम्बन्धित छ। मित्रहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कस्ता कस्ता प्रश्नहरू कलेक्ट गरेर हामीले राखेका छौँ, कमेन्ट गर्नुहोला। र अन्त्यसम्म हेर्ने को को हुनुहुन्छ, कृपया आफूले चाहिँ अन्त्यसम्म हेर्नु भएको छ भने मी भनेर कमेन्ट गर्नुहोला, हामी तपाईँको रिप्लाई दिनेछौँ। र केही जानकारी छ भने कमेन्ट गर्नुहोला, हामीले सबैको रिप्लाई दिइसकेका छौँ। र तपाईँले प्रवेशपत्र प्रिन्ट भइसक्यो कि भएको छैन, प्रवेशपत्र तपाईँको ड्यासबोर्डमा देखिएको छ कि छैन, कमेन्ट गर्नुहोला। Thank you so much आजको लागि। अन्य भिडियो पनि हाम्रो हेर्दै रहनुहोला। हाम्रो च्यानल कस्तो लाग्छ कृपया सेयर गरिदिनु होला। Thank you so much आजको लागि।